यहाँ त राम्रो भैँसी कहाँ छन्? घाँस काट्न नि।
एउटा टिकटक बनाएर जानिस् के बस्न?
टिकटक, टिकटक, टिकटक।
भरेला छैन के?
अनि यो टिकटक बनाएर के भयो? अहिले भैँसी कराउँदाखेरि भर्खर आएर म गरिदिन्छु बरु। खालि टिकटक।
टिकटक बनाएर भाइरल भइस् त नि, त्यहाँभन्दा अरू के हुन्छ र?
तपाईँलाई खालि मोबाइल बाहेक अरू केही भएन। यस्ताले मसित बिहा गर्न भन्दा त यी मोबाइलसित बिहा गरेका भए पनि त हुन्थ्यो नि। बरु यसो गर, यो पनि यसैलाई लगाइदियो। खालि टिकटकमा टाइम। एक बारी घाँस काट्नु।
लगाइदिनु परे त राम्रा राम्रा छन् नि।
के छन् रे?
राम्रा राम्रा मंगलसूत्र बजारमा सुनका पाइन्छन् भनेको के?
No, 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 no.
भिडियोको पछि। जति बिति गर्मी भयो, कोठा सफा गर्छु भनेको त कहिले पनि त पानी खान्छु।
आजको त मेरो दिनै बेकार छ कि।
किन, के भयो र?
यहाँबाट काममा जाँदाखेरि अब बाटामा बाइक बिग्रियो, बाइक बिग्रेर बनाउँदा बनाउँदा ढिला भयो। जान्छु भन्दा साहु कराएर परेन आजबाट काममा आउन जा भनेर निकाल्दै। फर्केर घर आउँछु भनेर बाटो आएको, फेरि एउटाको पैसा लिएर आएको, मेरो पैसा दिन्न भन्दा त्यही बाटो करायो। घर आएर त्यही पानी आइदिकन विशाल खान्छु भनेको, त्यही पनि तैँले खाइदिस्।
ए, सब पिस थियो?
ओइ।
No, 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 no.
के भयो र झोक्राउन ह? के भयो?
कस्तो पेट दुखे के, त्यही भएर।
बेसरी दुखे ह?
अँ, बेसरी दुखे ह। दुखे ह।
बिहान उठेदेखि केही खान होइन, खाली पेट भएर दुखेको। खाली पेट हुँदाखेरि यस्तै दुख्छ के?
तेरो पनि टाउको दुखिराख्दिन र?
अँ के, मेरो नि बेला बेला कस्तो टाउको दुखिरहन्छ।
त्यही खाली भएर होला नि त।
अँ। खाली भएर? ए, यता सुन्नु न। आजबाट त तपाईँको जिन्दगी त खुसियाली छाउने भयो, सुख हुने भयो, शान्ति हुने भयो, मोटाउनु हुने भयो।
हो र? कतिखेर जाने भइस र त माइत? आँट जाने हो तैँले?
मैले भने रसी राजाको हेर्दै रहेछु, कति राम्रो छ भनेर। घर मस्काइदिन्छु कि? घर त आउनुहोस् मात्रै। म भएर सुख शान्ति नभएको रहेछ। कुन दिन छोडेर जान्छु नि, बल्ल थाहा हुन्छ।
भाइ, हजुर। तँलाई मैले एउटा प्रश्न सोधौँ?
ए, सोध्नु नि एकदम।
इङ्ग्लिसमा टाठो छस् नि?
ए, इनफ यार।
ल भन त। इङ्ग्लिसमा कलमलाई के भन्छ?
पेन।
अनि चियालाई?
टी।
तिन दुईटा मिलाएर भन त के हुन्छ?
Pen tea.
अनि यो मान्छे जता केलाउन बस्छु उतै आउँछ केला हो।
होइन के, साना तपाईँले सुपो केलाउने अगाडि बस्नुहुन्न, स्वास्नी पहिला जान्छ भन्नुहुन्थ्यो।
त्यही भएर विचार गरेछ।
म त जाँदै जान्ने हो।
ए, बाहिर बसेर लुकी लुकी खुब चलेछ चक्कर।
के चक्कर चल्यो र?
आजभोलि मसित केला झगडा गर्नुहुन्छ भनेको त यस्तो भएर पो रहेछ।
के भयो, खै के भयो र?
के हो नि, के हो नि, केटीका फोटा।
ए भगवान्। शङ्का गर्नेको पनि सीमा हुन्छ के? तैँले त सबै सीमा क्रस गरिसकिस् के बुढी। मैले अब आउने लागेको तिजको लागि तँलाई भनेर राम्रो राम्रो साडी हेर्दैछु, यो प्रचारहरू हेर। कुन साडी राम्रो हुन्छ, रातो हुन्छ कि यो कलरको राम्रो हुन्छ कि यो कलरको हुन्छ भनेर। तैँले पनि शङ्का गर्ने हो नि त।
ए, म त त्यसै भने के गर?
नाटक छ।
मलाई त थाहा थियो तपाईँले मेरो लागि हेर्नुभएको भन्ने।
म त ल्याइदिन्न अब केही पनि नै। शङ्का मात्र गर्छु।
सुन्नु न बुढा, आज मलाई एउटा कुरो भन्नुहोस् त।
के?
तपाईँलाई नि कसैले तँलाई मैले 1 लाख रुपियाँ दिन्छु, तेरी बुढीलाई एक झापड हान भने तपाईँले हान्नुहुन्छ मलाई?
पागल जस्तै आइमे 1-2 लाखका लागि तँलाई पिट्छु जस्तो लाग्छ क्या?
有人，
त्यति माया गरेर लिएर आएको 5 वर्ष लभ खेल्न लिएको बुढी यार 1 लाखका लागि पिट्छ सर। सोच्न पनि के के चिया बनाएर लिएको जा।
有人。
राम्रो छु भनेर होला कि अझ नक्कल पाइरहने जति छु।
होइन, म राम्रो भएको देख्न हुन्न क्या? के सोचिस् तैँले मलाई अझै पनि केटीको लाइन लगाइदिन सक्छु।
कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। तपाईँले केटीको लाइन कसरी?
पानीपुरी र चटपटेको दोकान खोलेर। मेरा सिरानीका पैसा कहाँ गए भनेको त त्यहाँ रहेछन् पक त। कल्पना
हजुर,
के लाग्यो?
यहाँ छोरालाई उठाउन आएकी को यस्तोसम्म सुतेर।
ए भन ल ल ठिक छ, के देखियो?
ल लिएर आउनु है। बाई।
No, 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 no.
कल्पनी यहाँ त
हजुर के भयो, के भयो, के हो नि? दिनदिनै मेरो पैसा कसले चोर्यो भनेर मुसरी थापेको मुसाले चोर्यो कि भनेको त ढडे बिरा भएको रहेछ।
मेरा पैसा नि।
हुन्छ नि तपाईँका।
दाइ, के गर्न लाउनु है?
कपडा सुँघ्न लाहु भर्खर नआएर आएको। कहाँनिर यस्तो?
ए, आएको पार्सल गर्न लाउन रहेछ, घर बनाउन लाउन रहेछ।
अँ त्यही घर बनाउन लागेको, धुलै भएर भर्खर नआएको। के छ तेरो हालखबर? आउनु नि छोडी सचल।
ठिकै छ। आज म कति देखिछु है?
त्यही सोध्न आएँ के मसिन आफ्ना बोयफ्रेन्डलाई सोधिदिने यस्तो मलाई के सोधि यस्तो कस्ती देखिन्छु भनेर।
भर पार्को।
नभए आफै बुझ कस्ती देखिन्छु भन्ने। अब जाएन र म घर छु के? किन फोन हानेको त? बुढी आइछ अहिले फोन गर्छु र घर हुन्छ।
के को गुनगुन हो? के को गुनगुन हो?
के को गुनगुन छ र? त्यो फोन गरे जस्तो लाग्यो, चेक गरिदिने यसलाई चेक गर।
थाहा छ मलाई, तपाईँ यस्ता छोरा मान्छे र टेबल फ्यान उस्तै हुन्। यति नट लुज भयो कि बाहिर हावा दिन खोज्छन् जिन्दगीभर। त्यही भएर दुइटैको नट कसेर राख्न पर्छ, बुझ्नु?
ए न्यु खोल्ने बाना पाउने मच्छर कराए पनि मलाई माथि शङ्का हाल्छु नि त।
तपाईँलाई मैले कतिदेखि भनेको भनेको छु, माथि डडममा पानी सकिने गएर हेरिदिनुहोस् भनेर। तपाईँ पनि मोबाइल बाहेक अरू केही छैन।
होइन के यहाँ साथीले कति दिनमा मेसेज गरे अनि रिप्लाई गर्नु परेन उसको, रिसिन्छ के रे?
म पनि त माथि चढ्न नसक्ने भएर हो कर लुगा धुन कतिका छन्, नत्र भने त म आफै चढेर हेर्थेँ नि।
कस्तो अचम्मै हो यहाँ ठेका। ला ला तैँले गर, मेसेज पठायो भने त्यसको रिप्लाई they, मैले डरमा पानी हेरेर आउँछु भित्रसम्म है।
म्यासेज त गरिदिनु त गरिदिन्छु बुढा, अब मलाई चिन्ने पो हुन् कि? हो, म त गर्दिनँ।
कसरी चिन्छ त मैले एसएमएस गर्दाखेरि पनि चटक छ यार।
तपाईँका भन्दा अक्षर मेरा नराम्रा छन्।
भगवान है कहाँ रे